हेलो गाइज, कतिको सुनिन्छ? आज चाहिँ हामी यहाँ बाहिर घुम्नको लागि जाँदैछौँ। टक्क हाम्रो साथीहरूसँग चाहिँ सामानहरू लिनुको लागि मार्केट जाँदैछौँ र साथमा चाहिँ हाम्रो रुमको साथीहरू पनि छ यहाँनिर साइडमा दुईजना। यहाँ हाम्रो रुमबाट चाहिँ त्यहाँ पुग्नको लागि 15-20 मिनट लाग्छ। जस हामी चाहिँ बाहिर निक्लिसकेको छौँ जानको लागि। हाम्रो यहाँ रुमको नजिकै भएकाले हामी चाहिँ टक्क हिँड्दै हिँड्दै त्यो ठाउँ जाँदैछौँ र हामी अगाडि अगाडि जाने बाटो यस्तो छ। यहाँ चाहिँ हाम्रो दाइ हो, सँगै काम गर्ने। यो चाहिँ हाम्रो सोल्टी र टक्कै चाहिँ हाम्रो जाने बाटो यही हो। सट्ट त्यहीबाट सुई सुई जाने हो। यो चाहिँ ट्रेन स्टेसन हो यो चाहिँ। र त्यहाँनिर चाहिँ अब हामीले चाहिँ रुममा चाहिने सामानहरू चट्ट किन्नुपर्ने हुन्छ होइन सोल्टी? किन्नुपर्ने हुन्छ रुममा चाहिने सामानहरू। रुममा खाना बनाउने भएपछि हाम्रो बुढो पुरा ह्याट लगाएर हिँडिरहेको छ यहाँनिर। यता हेर न, पुरा ह्याट लगाएर हिँडिरहेको छ, पुरा हिरो बनिएर। हामी चाहिँ त्यहाँ गएर सामानहरू लिने। त्यहाँनिर चाहिँ सबै खालको होलसेल सामानहरू चाहिँ मजाले पाइन्छ। खानेकुराहरूदेखि लिएर सामान्य सामान्य कुराहरू, मतलब घरमा चाहिनेहरू कुराहरू चाहिँ मजाले पाइन्छ त्यो ठाउँमा चाहिँ, एकै ठाउँमा। त्यो मार्केटको नाम चाहिँ NSK हो। यहाँ हामी चाहिँ केएलको यो कोक्रेन साइडपट्टिको हो यो चाहिँ। यही हो, यहाँ साइड भेलोसिटी हो, ठ्याक्कै त्यसको अगाडिपट्टिबाट छ त्यो ठाउँ चाहिँ। हामी यहाँबाट चाहिँ हिँड्दै जानुपर्ने हुन्छ। हामी आधी बाटो जस्तो जाइसक्यौँ त्यसको लागि। सो हामी चाहिँ त्यो साइडमा आइपुग्न आँटेको छौँ। त्यहाँ हाम्रो चाहिँ यो रातो रातो फल रहेको छ, यसको के हो थाहा भएन, कता गयो देखिन्न, क्यामेरा माथि गर्नुपर्ने रहेछ। त्यो देखिसकेर चाहिँ हामी चाहिँ यहाँबाट बाटो काट्न आँटेको हो। टक्कसँगले हिँड्दै हिँड्दै बाटो काट्नुपर्ने हुन्छ। गाडी आउँदैछ बुढो। र हामी चाहिँ टक्क हामी सामानहरू किन्नको लागि चाहिँ ठ्याक्क आइपुगेको छौँ हामी यहीँनिर मार्केटमा। जस्ट हाम्रो अगाडि छ मार्केट चाहिँ। सदा हामीले चाहिँ त्यहाँभित्र गएर सामानहरू किन्नुपर्ने हुन्छ। अब टक्क हामी चाहिँ यहाँबाट भित्र छिरिसकेको छौँ। अब यहाँबाट भित्र चाहिँ हामीलाई भिडियो बनाउनु दिन्छ दिँदैन थाहा भएन, र पनि म छोटो छोटो भिडियो बनाएर हाल्छु होइन। सोल्टी भिडियो बनाउन नदिन नि सक्छ नि होइन भित्र? दिन्छ? जस बुढोले दिन्छ भनिरहेको छ। भित्र बनाउन दियो भने चाहिँ हामी टक्क भिडियो पनि हाल्छौँ त्यो ठाउँको थोरै थोरै चट्ट लागेर होइन। सो यहाँभित्र चाहिँ यस्तो खुद्रा खुद्रा सामानहरू पाउँछ है। यहाँभित्र भिडियो अलाउड छ छैन मलाई थाहा भएन है। अनि मैले जस्ट भिडियो चाहिँ बनाइदिएको। यहाँभित्र यस्तो खुद्रा खुद्रा सामानहरू पाउँछ। यो साइड साइड हुन्छ, अब मतलब साबुनहरूको साइड हो भने खानेकुराहरूको अरू अरू साइड हुन्छ। सो चाहिँ यहाँबाट चाहिँ प्राइस चेक गर्ने ठाउँ हो यो चाहिँ। यहाँ कोड स्क्यान गरेर प्राइस चेक गर्न चाहिँ सकिन्छ। हाम्रो साथी चाहिँ यहाँ सरफ लिन आइरहेको छ, सरफ यस्तो छ। सो फाइनली गाइज आज हामीले चाहिँ सामानहरू किनेर फर्किसक्यौँ र हामीले चाहिँ सामानहरू चाहिँ बेडको सेटहरू अनि हल्का साबुनहरू, तेलहरू, किचनमा चाहिने सामानहरू हल्का फुल्का किनेर फर्किसकेको छौँ। ल आजको भिडियो चाहिँ यति नै भन्नुपर्छ। सामान बनाएर निक्लिँदाखेरि चाहिँ पुरै रात परिसकेको छ। हामी चाहिँ भित्र धेरै बेला अलमल अलमल भयो। त्यहाँनिर चाहिँ भित्र चाहिँ भिडियो गर्न सायद मलाई दिँदैन जस्तो लाग्यो, त्यही भएर मैले भिडियो चाहिँ गरिनँ, किनभने त्यहाँ क्यामेरा अलाउटेड थिएन त्यहाँभित्र। त्यहाँ त्यस्तो साइन देखेर मैले त्यहाँभित्र भिडियो चाहिँ बनाउन पाइनँ। सो आजको भिडियो चाहिँ यति नै भन्नुपर्छ गाइस। अब अर्को भिडियोमा भेटौँला। आजको लागि चाहिँ टाटा बाई बाई।